फुटबल, क्रिकेट र भलिबल बाहेक नेपालमा बाँकी खेलको चर्चा विरलै हुने गरेको छ। तर यस्ता खेलले पनि नेपाललाई विश्वमा चर्चित बनाइरहेका छन्। नेपालले सम्पन्न र खेलमा ठूलो लगानी गरेको देशलाई हराएर पदक नै जिते पनि कतिपय खेल अझैसम्म ओझेलमा नै छन्। यस्तै मध्येको एक हो सेपाकताक्रो। सेपाकताक्रो विश्व च्याम्पियनसिपमा नेपालले लगातार पदक जितिरहेको छ। सेपाकताक्रो बाहेक कुनै पनि टिम इभेन्टको विश्व च्याम्पियनसिप वा विश्वकपमा नेपालले अहिलेसम्म स्वर्ण पदक जित्न सकेको छैन। नेपालले गत साउन ६ देखि १२ गतेसम्म थाइल्यान्डमा आयोजना भएको ३८औं ISTF विश्व च्याम्पियनसिपमा एक स्वर्ण र एक रजत जित्यो। नेपालले मिक्स क्वाडमा स्वर्ण र पुरुषमा रेगु जितेको थियो। मिक्स क्वाडमा रोशन तामाङको कप्तानीमा सुमित्रा डंगोल, निरु थापा मगर, पदम ठाडा मगर र राजन नेपालीले प्रतिस्पर्धा गरेका थिए। नेपालले फाइनलमा चाइनिज ताइपेईलाई हराएर उपाधि जितेको हो। त्यसमा बंगलादेश तेस्रो भएको थियो। च्याम्पियनसिपको रेगुमा रोशन, पदम र राजनसहित सुजन थिङ र सनम पूर्जा मगरले खेलेका थिए। नेपाली सेपाकताक्रो टिमको विश्व च्याम्पियनसिपको यात्रा कस्तो रह्यो त? नेपालमा यो खेलको विकास, सरकारको पहल र सम्भावनाबारे कुरा गर्न आज हामीसँग हुनुहुन्छ सेपाकताक्रो सङ्घका अध्यक्ष नेत्र प्रसाद गुरुङ। नेत्र प्रसादजी, हजुरलाई कान्तिपुर स्टुडियोमा स्वागत छ।
धन्यवाद छ, नमस्ते।
सर्वप्रथम त सङ्घलाई धेरै धेरै बधाई, तपाईँहरूले चाहिँ सहभागिता गराएर नेपाललाई चाहिँ च्याम्पियन बनाउनु भएको छ विश्व सेपाकताक्रो च्याम्पियनसिपमा। कस्तो लागिरहेको छ?
अवश्य नै यो त एकदमै अब खुसीको चाहिँ अब क्षण हो, किन भन्दाखेरि नेपालले विश्वको चाहिँ यो यसपालिमा 18वटा देशको सहभागिता थियो, त्यसमध्येमा डिभिजन 1बाट खेलेर स्वर्ण पदक जित्नु भन्ने नै एकदमै चाहिँ यो ऐतिहासिक चाहिँ क्षण हो। डेफिनेटली खुसीको चाहिँ अब सीमा नै छैन।
नेपालको चाहिँ त्यहाँसम्मको यात्रा कस्तो रह्यो त? कति तयारी गर्नुपर्छ हामीले डिभिजन 1मा गोल्ड मेडल जित्नको लागि? हामीले कति गऱ्यौँ, खेलाडी छनौट कसरी गर्नुभयो, यसको प्रक्रिया पारदर्शी छ कि छैन भन्ने क्वेसन पनि सधैँ आइरहन्छ होइन? अनि त्यसमा चाहिँ उहाँसम्मको यात्रा, अहिले त हामी च्याम्पियन भइसकेका छौँ होइन, त्यो गौरव पनि होला नि, कस्तो थियो यात्रा?
यो खेलाडी छनौटको विषयमा म सानो प्रकाश बनाउन चाहन्छु। यो खेल चाहिँ 7वटा प्रदेश र नेपाल आर्मी चाहिँ आबद्ध भइसकेको चाहिँ खेल हो। त्यसले गर्दाखेरि हामीले एकदम ओपन के अरे टुर्नामेन्टहरू गराएर उनीहरूलाई चाहिँ छनौट गर्ने चाहिँ हाम्रो क्रम हुन्छ। त्यसको चाहिँ प्रतिस्पर्धा चाहिँ अब छनौट गर्ने तरिका त्यो हो। यसपटकमा चाहिँ हामीले जानुभन्दा अगाडि हामीले नेसनल टुर्नामेन्ट चाहिँ हामीले चाहिँ अब आयोजना गऱ्यौँ, 10औं नेसनल च्याम्पियनसिप। त्यसैमध्येको चाहिँ एकदमै राम्रो खेलाडीहरूलाई चाहिँ हामीले छनौटमा चाहिँ हामीले छनौट गरेका हौँ। र यो छनौट मात्रै भएर भएन, जित्नु पर्यो। र तयारीको लागि चाहिँ हामीले 2 महिनादेखि नै उनीहरूलाई चाहिँ बन्द प्रशिक्षण गराएर उनीहरूलाई चाहिँ physically fit, mentally fit, medically fit गराएर चाहिँ हामी चाहिँ त्यसैको रिजल्ट हामीले चाहिँ यो स्वर्ण पदक प्राप्त गर्न सकियो।
जस्तै विश्व सेपाकताक्रोमा होइन, अब नेपालको स्थान चाहिँ कस्तो छ? जस्तै हामीले डिभिजन 1मा गोल्ड जितिरहँदाखेरि त हाम्रो त अब प्रिमियर डिभिजनमा जानुपर्ने एउटा उद्देश्य पनि होला नि होइन? अब वर्ल्ड सिनेरियोमा चाहिँ नेपालको सेपाकताक्रो चाहिँ कति अगाडि छ, प्राविधिक रूपले कति सम्पन्न छ, अनि नेपालले चाहिँ अभ्यासका हिसाबले, पूर्वाधारका हिसाबले, ट्यालेन्टका हिसाबले चाहिँ वर्ल्डमा चाहिँ नेपाल कस्तो सिनेरियोमा छ?
यसमा मैले भन्नै पर्छ, हामी अहिले डिभिजन 1मा जाँदै आउँदै गर्दाखेरि हामी डिभिजन 2देखि सुरु गरेको बाहिरको अन्तर्राष्ट्रिय खेल जगतमा, अनि प्रमोट हुँदै चाहिँ डिभिजन 1मा आयो। अब यो हामीले गत वर्ष पनि एउटा गोल जितेका थियौँ र यसपटक चाहिँ दुईवटा गोल जित्न चाहिँ सफल भयौँ। त्यसले गर्दाखेरि अरू देशहरूको चाहिँ कन्टेस्टमा नेपाल चाहिँ अग्रस्थानमा चाहिँ पर्छ। निकट भविष्यमा भर्खरै तपाईँले भन्नुभयो स्टाफ भनेको ISTF भनेको स्टाफ हो, इन्टरनेसनल सेपाकताक्रो फेडरेसन। अब तिनीहरूले मूल्याङ्कन गर्दैछ, हामीलाई इभ्यालुएट गर्दैछ र समयअनुसार चाहिँ हामीलाई चाहिँ प्रिमियरमा पनि जान सक्ने अनि उहाँले चाहिँ प्रमोट गर्न सक्ने चाहिँ सम्भावना बढेको छ।
तपाईँहरूले कुरा गर्दाखेरि चाहिँ होइन, उहाँहरूले के के क्राइटेरिया चाहिँ पुरा गर्यो भने चाहिँ नेपालले प्रिमियर डिभिजन खेल्ने क्षमता राख्छ अथवा त्यहाँनिर पुग्छ?
क्राइटेरिया भनेको हामी कन्सिस्टेन्ट चाहिँ अब खेल हुनु पर्यो। रोलर कोस्टर कहिले चाहिँ गोल जित्ने कहिले चाहिँ ब्रोन्ज पनि नजित्ने भयो भने चाहिँ त्यो चाहिँ अब मेल खाँदैन। हामीले यही यसको स्तर उन्नतिहरू डेभलपहरू चाहिँ कन्सिस्टेन्ट तरिकाले गऱ्यो भने त्यही अब खेलको प्रदर्शन नै कन्सिस्टेन्ट हुनु पर्यो। अनि त्यसैको आधारमा चाहिँ मूल्याङ्कनमा चाहिँ अब माथि चाहिँ प्रमोट गर्ने हो, अब प्रिमियरमा जाने हो।
जस्तै अब च्याम्पियनसिपमा मात्र जितेर पनि हुँदैन होइन, विश्वकपमा सेपाकताक्रो विश्वकपमा पनि हामीले चाहिँ राम्रो स्थान ल्याउनु पऱ्यो होइन। अहिलेसम्म हामीले एउटा मेडल जितेका छौँ, ब्रोन्ज मेडल अहिलेसम्म जितेको ठुलो मेडल चाहिँ वर्ल्ड कपमा थियो, च्याम्पियनसिपमा गोल्ड जिते तापनि होइन। अब यो वर्ल्ड कपमा पनि गोल्ड जित्ने गरी चाहिँ कसरी योजना बनाउँदै केही छ सेपाकताक्रोले?
डेफिनेटली हामी चाहिँ अब अहिले डिभिजन वानमा मात्रै सीमित भएर चाहिँ गोल जितेर हुँदैन, किनभने प्रिमियर भनेको चाहिँ संसारको टप ऱ्याङ्किङहरूले चाहिँ अब चाहिँ के अरे गनेको छ, राखेको छ, स्तर राखेको छ। त्यो डिभिजनमा प्रिमियर डिभिजनमा गयो भने हामी पार्टिसिपेसन मात्रै गरेर भएन, हामीले जित्नै पर्छ। जित्ने चाहिँ को लागि हामीले ट्रेनिङ चाहिँ सबैभन्दा चाहिँ अब एकदम हार्ड गर्नुपर्छ, सिरियस ट्रेनिङ गर्नुपऱ्यो। ट्रेनिङ गर्ने ठाउँहरू पूर्वाधार हुनुपऱ्यो, उनीहरूलाई डाइटहरू, फेसिलिटिजहरू र चाहिँ अब एकदम फेयर चाहिँ अब खेलाडीहरू सेलेक्सन गरेर हामीले चाहिँ गऱ्यो भने नजित्ने नसक्ने भन्ने कुरा केही छैन, सबै कुरा चाहिँ ट्रेनिङमा निर्भर छ।
तपाईँले भनिरहँदाखेरि होइन, यी सबै कार्य पुरा गर्ने पनि त तपाईँकै सङ्घ, तपाईँको नेतृत्व हो नि होइन। सङ्घले चाहिँ के काम गरिरहेको छ त यी सबै काम पुरा सम्पन्न गर्नका लागि चाहिँ?
सङ्घले सस्तै भूमिका चाहिँ गर्दैछ, खेलाडीहरूको चाहिँ स्तर उन्नति पनि गर्दैछ, बाहिरको के अरे राम्रो राम्रो देशहरूसँग ट्रेनिङ राम्रो चाहिँ गराउने चाहिँ अब कोचहरू चाहिँ मगाउने अनि त्यो काम पनि गरेछ। नेपालमा चाहिँ पूर्वाधार भएन भने हामी मलेसिया अथवा चाहिँ अब थाइल्यान्डमा गएर यिनीहरूलाई ट्रेनिङ क्लोज क्याम्प गराएर भने पनि यिनीहरूको चाहिँ क्षमता वृद्धि गर्ने चाहिँ हामीले योजना गर्दैछौँ।
अब यसका लागि होइन तपाईँले भन्नुभयो बाहिर देशसँग अभ्यास गराउने, क्लोज क्याम्प गराउने होइन, त्यसको लागि बजेट व्यवस्थापन चाहिँ सङ्घले कसो गरेको छ, उसको आन्तरिक स्रोत के छ,
यहीँनिर चाहिँ गएर अलिकति समस्या छ। यो विषयमा चाहिँ प्रकाश चाहिँ मैले सबैसँग माग गरेछौँ, राष्ट्रिय खेलकुद परिषद अन्तर्गत सदस्य सचिवसँग पनि माग गरिराखेको छ। हाम्रो प्रपोजलहरू चाहिँ हामीले चाहिँ पेस गरेका छौँ। त्यस्तै किसिमले चाहिँ युवा तथा खेलकुद मन्त्रालयमा मन्त्रीज्यूलाई अनि त्यसको चाहिँ त्यहाँको चाहिँ सचिवज्यूलाई पनि हाम्रो यो किसिमको चाहिँ सम्भावना छ यो खेलको, हामीले चाहिँ तपाईँले चाहिँ माहौल मिलाइदिनुपर्छ। किनभने यो खेल चाहिँ नितान्त कुनै व्यक्ति नेत्र गुरुङको चाहिँ होइन, यो चाहिँ राष्ट्रको चाहिँ नामको लागि चाहिँ हामी खेल्दैछौँ। त्यसले गर्दाखेरि हाम्रो ठुलो सम्भावना छ, तपाईँले चाहिँ हामीलाई मौका दिनुहोस् भनेर चाहिँ मैले चाहिँ अब प्रपोजलहरू राखेको छु, माग गरेको छु।
सरकारको दृष्टिकोण चाहिँ कस्तो पाउनुहुन्छ सेपाकताक्रोलाई?
अब यही रिजल्ट अनुसार पनि डेफिनेटली उहाँले चाहिँ अब अहिले नबुझे तापनि बिस्तारै बिस्तारै मनन गर्नुपर्छ भन्ने मेरो चाहिँ अब निष्कर्ष छ।
जस्तै हिजो मात्रै राष्ट्रिय खेलकुद परिषदले चाहिँ आफ्नो 62औं वार्षिक उत्सव मनायो होइन, त्यसमा चाहिँ उहाँले वर्षभरि गरेका ठुला उपलब्धिहरूलाई चाहिँ सँगालेर लिस्टिङ गराएछ, खेलाडी सङ्घहरूलाई पुरस्कृत गराएछ होइन। त्यहाँनिर चाहिँ सेपाकताक्रोको त खासै स्थान त देखिएन नि, यो हिसाबले हेर्दाखेरि त सेपाकताक्रोलाई चाहिँ कस्तो फिल भइरहेछ?
यही कुरो छ, हामी चाहिँ यो कुहिरो मुनिको चाहिँ काग जस्तरी भएका छौँ। अब यो कारण चाहिँ म प्रकाश पार्न चाहन्छु। एक नम्बर अब हाम्रो सेपाकताक्रो सङ्घ यो पहिला चाहिँ हामीले 17औँ र 18औँ एसियन खेलकुदमा पनि हामी चाहिँ सहभागिता लिएको हो। अहिले चाहिँ 19औँ 20औँमा चाहिँ हामीले चाहिँ अब त्यो हाम्रो चाहिँ नाम चाहिँ हटाइयो, त्यो कारण चाहिँ के हो होइन, अब त्यो चाहिँ हटाउनेहरूलाई पनि थाहा छ होला। अब मैले चाहिँ सबै कुरो भन्न त अब सायद उपयुक्त नहोला। त्यस्तै किसिमले अब यो के अरे दक्षिण एसियाली खेलकुदमा पनि हाम्रो समावेश भएको छैन। यो समावेश भयो भने डेफिनेटली हामीले चाहिँ अब के अरे सिल्भर मेडल रजत चाहिँ डेफिनेटली ल्याउँछौँ हामीले होइन। मैले पटक पटक चाहिँ यो कुरो चाहिँ अब मैले चाहिँ अब उहाँहरूसँग चाहिँ पेस गरिसकेको छु। गर्दाखेरि हाम्रो सार्क के अरे रिजनमा त हामी डेफिनेटली चाहिँ सिल्भर मेडलिस्ट हो। अब इन्डिया मात्रै, इन्डियालाई पनि कुनै इभेन्टमा चाहिँ हामीले जित्न सक्छ, किन गेम भन्ने कुरा चाहिँ आफ्नो लकले फेभर गर्यो भने जित्ने हो। गर्दाखेरि यो हाल्यो भने हामीले चाहिँ जस्तो हिजो चाहिँ हामीले पाउने सम्भावना चाहिँ हाम्रो ठुलो थियो, हामीले गोल्ड मेडल ल्याएर पनि हामीले पाएन भनेर हाम्रो खेलाडीको चाहिँ सानो मन छ होइन, उनीहरूको मोरल सपोर्ट चाहिँ भएको छैन। त्यस कारणले म के भन्छु भने आजको यस अन्तर्वार्ता, कान्तिपुरको अन्तर्वार्ताबाटै हामीले यो इन्भाइटेसनल के अरे वर्ल्ड कपहरूमा पनि राष्ट्रले चाहिँ रिकगनाइज गरिदिनु पर्यो भन्न चाहन्छु। उहाँले चाहिँ यो सन्देश चाहिँ उहाँहरूको चाहिँ अब विचारमा चाहिँ भावनामा चाहिँ पुगोस्। किन भन्दाखेरि जति पनि हामीसँग सहभागी भएर खेलेका देशहरूले यो इन्भाइटेसनल वर्ल्ड कपलाई पनि उनीहरूले रिकगनाइज गरेर चाहिँ आफ्नो आफ्नो देशको चाहिँ अनुसार उनीहरूले पुरस्कारहरूदेखि लिएर सबै कुरो चाहिँ पाउँछन्, फेसिलिटिजहरू पाउँछन्। नेपालले पनि त्यो चाहिँ अब मिलोस्, नेपालको खेलाडीले पनि भन्न चाहन्छु।
अब जस्तै हामीले सिधा वर्ल्ड कप खेल्ने सवालमा चाहिँ हैन, यसको तयारी, यसको छनौट चाहिँ हामीले कसरी गरिरहेका छौँ?
यो खेल्नको लागि सातवटै प्रदेशबाट चाहिँ उनीहरूबाट टुर्नामेन्ट गराएर त्यसबाट चाहिँ निस्किएको राम्रो उत्कृष्ट खेलाडीहरूको नोमिनेसन हामी माग्छौँ। अनि त्यही उनीहरूले दिएको नामबाट फेरि हामीले केन्द्रमा चाहिँ कुनै ठाउँमा सेन्ट्रलाइज गरेर फेरि खेलाएर हामीले सस्तै किसिमको चाहिँ अब कम्पिटिसन गराएर त्यसलाई फिल्टर गराएर चाहिँ नाम निकाल्ने हो। त्यसैको चाहिँ आधारमा चाहिँ हामीले सेलेक्सन गर्छौँ।
अब जस्तै सङ्घ भएपछि सङ्घ एउटा अभिभावकीय संस्था भूमिका नेतृत्व निभाइरहँदाखेरि हैन, खेलाडीको चाहिँ जीविकोपार्जनमा सहयोगी हुने खालको चाहिँ कुनै इभेन्ट पनि त गर्नु पर्यो, एउटा त्यस्तो टुर्नामेन्ट जसले चाहिँ आर्थिक रूपमा खेलाडीलाई पनि सस्टेन हुनको लागि सहयोग गरेको छैन। तर सेपाकताक्रोले अहिलेसम्म त्यो गरेको देखिँदैन। सङ्घमा त्यो गर्नुपर्छ भन्ने जिम्मेवारी चाहिँ तपाईँलाई अथवा अरू पदाधिकारीहरूलाई बोध भइसकेको छ कि छैन?
छ, डेफिनेटली छ। त्यही भएर हामीले कम्तीमा पनि खेलाडीहरू आफ्नो एडुकेसन आफ्नो चाहिँ कति पढेछ त्यही अनुसार हरेक प्रदेशमा चाहिँ दुई दुईजना, कम्तीमा दुईजना हुनसक्छ भने मेल फिमेल मिलाएर प्रशिक्षकको लागि चाहिँ उनीहरूले आबद्ध गरायो भने यो खेलको प्रमोसन पनि हुन्छ, उनीहरूको लागि जीविका उपार्जन पनि हुन्छ भन्न चाहन्छु।
भनेपछि सेपाकताक्रोले एउटा यस्तो क्राइटेरिया अथवा इमेजिनेसन अथवा एउटा प्लान बनाएको छ ताकि चाहिँ खेलाडीले चाहिँ अब सेपाकताक्रोमा केही खेलाडी 100 जना होस् हैन, 50 जना होस्, यतिले चाहिँ खेलेरै पनि जीवन निर्वाह गर्छ नै भन्ने खालको त्यो योजना चाहिँ ठोस योजना छ कि छैन?
यो योजना छ होइन, यो चाहिँ पाइपलाइन योजना हो, हामीसँग भिजन छ। तर चाहिँ अब यो अघि नै भने राष्ट्रले पनि हामीलाई एफिलिएसन भएर रिकगनाइज छ, तर चाहिँ आर्थिक सहयोगहरू भरिपूर्ण छैन। एक दिन चाहिँ राष्ट्रबाट पनि आउला अनि जनमानसमा यो खेल चाहिँ एकदमै उचाइमा पुगेर जनमानसले चाहिँ यो खेल हेर्नको लागि टिकट काटेर पनि अब आएर सस्तै कुरोहरू छ नि यसको चाहिँ अब अगाडि बढाउने त।
अब जस्तै यो गेम हेर्नको लागि एकदमै रोमाञ्चक, एकदमै हेर्नको लागि आनन्ददायक हैन, जसरी हामी दर्शकहरूले क्रिकेट हेर्नुहुन्छ, फुटबल हेर्नुहुन्छ हैन, त्यो जत्तिकै यो खेल चाहिँ रोमाञ्चक छ।
एकदमै।
तर पनि यसमा चाहिँ युवाहरूको त्यो लोकप्रियता, चासो चाहिँ खासै देखिँदैन। यो नेपालको सन्दर्भमा अथवा वर्ल्ड सिनेरियोमा चाहिँ कस्तो छ यो खेलको, अथवा किन युवाहरू चाहिँ यति धेरै मात्रामा चाहिँ उत्साही नभएको होला जस्तो लाग्छ तपाईँलाई?
नेपालको कन्टेक्स्टमा के छ भन्दाखेरि यसले गाउँ गाउँ टोल टोलमा चाहिँ पुगेको छैन, त्यो मैले आफैले भन्नै पर्छ अध्यक्ष भएर पनि। त्यसले गर्दाखेरि हामी टोल टोल, सडक सडक, गाउँ गाउँ, क्लब क्लबमा चाहिँ पुर्याउने हाम्रो उद्देश्य छ। त्यो दिनमा चाहिँ यो हाम्रो सपना साकार हुन्छ। र विदेशको कन्टेक्स्टमा विदेशमा चाहिँ यति धेरै यो क्राउड पुलिङ गेम हो। यो गेम त चाहिँ अब भलिबल पनि अब भलिबलको चाहिँ अब कतिपय टेक्निकहरू, जिम्नास्टिकको टेक्निकहरू, कराते मार्सल आर्टको टेक्निकहरू, फुटबलको टेक्निकहरू सबै मिश्रण भएर चाहिँ यो एउटा एक्रोबेटिक चाहिँ खेल हो। गर्दाखेरि विदेशमा हो भने मलेसियामा, थाइल्यान्डमा, गत वर्ष चाहिँ के अरे इन्डियाको चाहिँ पटना बिहारमा भयो। यति धेरै पपुलरिटी चाहिँ यसले गेन गरेछ भन्दाखेरि त्यहाँभित्र इन्डोर हलमा चाहिँ बस्ने सिट नभएर बाहिर बसेर पनि टिभी हेरेर भने पनि उनीहरूले इन्जोय गरेछ। एकदम एक्रोबेटिक क्राउड पुलिङ गेम हो। गर्दाखेरि हामीले पनि अनुभव गऱ्यौँ, नेपालको पनि पार्टिसिपेसन थियो। इन्डियामा सस्तै हाम्रो दाजुभाइहरू चाहिँ अब भएको कारणले गर्दाखेरि यति भिड थियो हामीलाई होटिङ गर्नको लागि, त्यो पनि गर्वको चाहिँ क्षण हामीले सम्झेछौँ।
अब यो क्राउडलाई चाहिँ हैन अब व्यवस्थित प्रतियोगिता गरेर चाहिँ नेपालमै त्यो हेर्ने अथवा एउटा कबड हलमा बसेर हेर्ने अथवा रङ्गशालामा हेर्ने दिनको चाहिँ तपाईँले कल्पना गर्नुभएको छ कि छैन?
एकदमै एकदमै हामीले गरेछौँ। किन भन्दाखेरि यो अरू अरू खेलको चाहिँ कन्टेस्टमा यो चाहिँ 2065 सालमा 64-65मा एफिलिएसन भएको राष्ट्रिय खेलकुद परिषदमा अहिले भनेको चाहिँ धेरै समय पनि बितेको छैन।
कति खेलहरू 60-70 वर्ष पुगेको खेलहरू पनि छन्, तर म एउटा खेल प्रेमी भएको हुनाले मैले अर्को खेललाई चाहिँ यो मेरो खेललाई यो भनेर चाहिँ मैले मूल्याङ्कन गर्न मिल्दैन, तर सानो एउटा इक्जाम्पलको लागि मैले बताएको हो। त्यसले गर्दाखेरि यो छोटो समयमा यो यसको माइलेज चाहिँ निकै नै अगाडि बढेको छ। त्यसैको चाहिँ परिणाम म चाहिँ गोल्ड मेडल ल्याउन सकेको र देशमा चाहिँ मैले अघि नै भने अब हरेक ठाउँमा चाहिँ बुलन्द तरिकाले चाहिँ हामीले यसलाई चाहिँ परिचित गराउने चाहिँ हाम्रो योजना छ।
जस्तै पछिल्लो समय चाहिँ नेपालमा फ्रेन्चाइजको अलिकति त्यो चाम बढ्दै गइरहेको छ, जसरी भलिबलमा आइरहेको छ होइन, कबड्डीमा आइरहेको छ, खोखोले पनि गर्ने त्यो एक किसिमले टुर्नामेन्ट गरेको छ होइन। अब चाहिँ यो सेपाकताक्रोमा चाहिँ यो सम्भावना कतिको देख्नुहुन्छ? त्यसको लागि त फेरि अलिकति एक्सनमा जानुपर्छ नि अगाडि होइन। तपाईँसँग एक्सन प्लान चाहिँ देखिँदैन, थोरै अब यस्तो भइदिए हुन्थ्यो भन्ने योजना त सबैसँग हुन्थ्यो होइन, मेरो खेल ठुलो भइदिए हुन्थ्यो भन्ने त हुन्छ, तर त्यो सम्पन्न गर्न त सङ्घले आफै पहल गर्नुपर्छ नि होइन। त्यो एक्सन चाहिँ के गर्दै हुनुहुन्छ?
हो, त्यो एकदम मेरो मनको कुरो तपाईँले चाहिँ पहिलो भन्नुभयो। यो फ्रेन्चाइजको विषयमा मैले चाहिँ अब जब हामीले चाहिँ गोल्ड मेडल ल्याएपछि हामीले चाहिँ मेरो टिम अब केन्द्रीय सदस्यहरू चाहिँ हाम्रो पटक पटक चाहिँ छलफल भएर यो चाहिँ सबैभन्दा बेस्ट चाहिँ अब हाम्रो के अरे विषय हुन आउँछ। किनभने फ्रेन्चाइजले एकदमै पपुलरिटी अरू अरू गेमहरू चाहिँ जस्तो क्रिकेटहरूले चाहिँ फ्रेन्चाइज अब गरेपछि कति राम्रो भयो, तर यद्यपि फ्रेन्चाइज चाहिँ अब हामी सङ्घले चाहिँ गर्न नसक्ला, तर यसको सस्तै चाहिँ कारण के अरे तरिकाहरू छ। हामी सबैसँग चाहिँ ढोका ढकढकाएर यो खेलको चाहिँ कारण यस्तो हो, यस्तो यस्तो भनेर चाहिँ बताएर हामीले खोज्दैछौँ, हुनेवाला छ। निकट भविष्यमा हामीले बजेट चाहिँ सङ्कलन गरिसक्यो भने बाहिरबाट आउने खेलाडीहरूले म इमिडिएटली बोलाउन सक्छु। मेरो चाहिँ त्यहाँसम्मको चाहिँ मेरो पिआर छ भनौँ न।
अब जस्तै तपाईँले ढोका ढकढक्याउने कुरो गर्नुभयो होइन, अहिले त तपाईँको मार्केटिङ गर्नुपर्छ नि, यसको बजार देखाउन सक्नुपर्छ नि होइन। यसलाई त अहिले त बिडिङको सिस्टममा हामी गइसकेपछि त ढोका ढकढक्याएर सम्भव होला त? यसलाई त अलिकति उसलाई जसले स्पोन्सर गर्छ उसलाई त तपाईँलाई मार्केट देखाउन सक्नुपर्छ नि, त्यो एक्सन प्लान त सँगसँग हुनपर्ने हो नि होइन।
छ ढोका ढकढकायो भन्नु मतलब नै हाम्रो यो जति प्रपोजलहरू प्रपर किसिमले चाहिँ देखाएर उहाँलाई चाहिँ सन्तुष्टि बनाएर उहाँहरूको चाहिँ मद्दत चाहिँ हामीले चाहिँ पाउने आशा गरेछौँ।
अहिले अब फ्रेन्चाइजको कुरो त फेरि बिस्तारै होला नि, तर अहिलेसम्म भएका घरेलु प्रतियोगिताहरू चाहिँ अब जस्तै प्रदेशको अघि केही कुरा त भयो होइन, कसरी गर्दै आउनुभएको छ? नेपालमा खेलाडी कति जति छन्, ती खेलाडीले चाहिँ अब प्रतियोगिता नहुँदा कसरी खेलिरहेका छन्, आफ्नो स्किल कसरी बचाइरहेका छन्?
यो चाहिँ म अलिकति पछाडि के अरे विगतको कुरो के अरे बताउन चाहन्छु। सुरुमा हामीले चाहिँ यो प्रमोट गर्न यो इन्ट्रोड्युस गर्दाखेरि हामीले युवाहरूले चाहिँ खेल्ने भनेर अलिकति युवाहरूलाई चाहिँ हामीले समेटेर गऱ्यौँ, तर नेपालको स्थिति यो रिटेन हुन सकेन। युवाहरू त खेल्ने सिकाए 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 2-4 महिनापछि खेल्ने राम्रो खेल्ने बेलामा विदेशी नै चाहिँ अब ट्रेन्ड छ नेपालको। त्यस कारणले गर्दा हामीले त्यसलाई टोटल्ली चाहिँ क्लोज गरेको होइन, ढोका बन्द गरेको होइन। हामी माइन्ड चेन्ज गरेर चाहिँ स्कुल स्कुलमा चाहिँ हामी प्रवेश गऱ्यौँ। स्कुल स्कुलमा गएपछि स्कुल त चाहिँ हामीले 6 क्लास 7 क्लास 8 क्लासकोलाई चाहिँ हामीले चाहिँ धेरै चाहिँ फोकस गऱ्यौँ। 6, 7, 8 को विद्यार्थी त 12 पास गर्दासम्म 2-4 वर्ष त चाहिँ एकदम पर्फेक्ट भएर निस्किन्छ। गरेपछि उनीहरूको रिटेन्सन चाहिँ अलि बढी भयो। त्यसले गर्दाखेरि खेलकुदको गतिविधि पनि फेरि हरेक स्कुलमा इन्टर हाउस भएर चाहिँ उनीहरू खेल्ने, उनीहरू चाहिँ क्यालेन्डरमै राख्ने गरेर चाहिँ हामी हरेक स्कुल स्कुलमा गएर विद्यालयमा गएर त्यसरी सिकाउने, प्रमोट गर्ने, अनि उनीहरूले चाहिँ यसलाई चाहिँ गरेर अगाडि बढाइराखेको चाहिँ अब कारणले गर्दाखेरि अहिले धेरै सस्ता भएको छ। यो चाहिँ टुर्नामेन्टहरू स्कुल विद्यालय स्तरीय अनि त्योभन्दा अलिकति माथिको चाहिँ +2 स्तरीय त्यस्तो किसिमले चाहिँ गर्दै आएको छ। गतिविधि चाहिँ एकदम द्रुत गतिमा बढ्दै आएको छ।
अब यो टुर्नामेन्ट जति पनि गरिरहनु भएको छ होइन, त्यसमा युवाको उत्साह र यसको सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ नेपाल?
अहिलेसम्म मैले देखेको उत्साह चाहिँ एकदम धेरै छ। हामीले हरेक स्कुलमा युवाहरूमा गयो भने यो खेल खेल्नै पर्छ भनेर उनीहरू चाहिँ आइहाल्छन्, खेल्न आइहाल्छ अनि खेलिराखेको पनि छ। र खेलिसकेको चाहिँ हाम्रो खेलाडीहरू अहिले चाहिँ के भइरहेछ भन्दाखेरि एकदम क्रेजी भइरहेछ। यो खेल अब हामीले पटक पटक विदेश गएर चाहिँ अब अन्तर्राष्ट्रिय टुर्नामेन्टमा आबद्ध भएर मेडल जित्ने यताउता गर्दाखेरि सबै एकदमै उत्साहित भएर हामीसँग धेरैजना चाहिँ आउँछन्।
अब त्यसैको रिजल्ट हो अहिले केन्द्रले र बागमती प्रदेशले अब यो ढापसी स्थित भूपू प्रहरी सङ्घको चाहिँ कभर्ड हलमा चाहिँ हामीले टाइप गरेछौँ। त्यो चाहिँ एनी टाइम चाहिँ गएर खेल्ने चाहिँ हल हामीले मिलाएका छौँ। त्यहाँ उनीहरू चाहिँ दिनभरिमा स्कुल जाने काम गर्ने भए तापनि बेलुकी 5 बजेपछि आएर खेल्ने, बेलुकी 8 बजेसम्म खेल्छन् बत्ती बालेर। गर्दाखेरि यसको चाहिँ क्रेज धेरै बढेको चाहिँ मैले अनुभूति गरेछु।
अब जस्तै नेपालमा यदि सङ्घले खेलाडी संरक्षण गर्न सक्दैन भने विभागले चाहिँ टिमहरू बनाउने चलन पनि छ होइन? आर्मी, पुलिस, एपिएफ जस्ता क्लबहरूले चाहिँ खेलाडी संरक्षणका लागि नै यसरी क्लब बनाउँदै आएका छन् होइन? सेपाकताक्रोको सवालमा चाहिँ विभागसँग तपाईँको टाइअप कस्तो छ र खेलाडी संरक्षणका हिसाबले तपाईँ त्यहाँ पुग्नु भएको छ कि छैन?
छ, म पटक पटक चाहिँ एपिएफमा पनि गएँ, यो चाहिँ हाम्रो प्रहरी सङ्गठनमा पनि गएर हामीले डेमोन्स्ट्रेसनहरू देखाएको छु। तर अब उनीहरू चाहिँ अहिलेसम्म चाहिँ एपिएफ र प्रहरी चाहिँ आएको छैन। निकट भविष्यमा चाहिँ आउने चाहिँ कुरो भइरहेछ। हामीले डेमोन्स्ट्रेसन गेमहरू पनि देखायौँ। तर नेपाल आर्मीमा चाहिँ अब धेरै वर्ष भइसक्यो उनीहरूको चाहिँ अब पुरुष महिला टिम प्रशस्त रूपमा आएर उनीहरू तालिम गरेर चाहिँ एकदम निपुण भएर बसिरहेका छन्।
अब यस्तो कुनै दिन आउँछ होला ताकि नेपालसँग एउटा सम्पन्न टिम हुनेछ सेपाकताक्रोको होइन? हामीले प्रिमियर डिभिजनमा खेलेर पनि उपाधिको आशा गर्छौँ अथवा पदकको आशा गर्छौँ। यसको लागि चाहिँ तपाईँको प्लान कहिलेसम्मको छ अथवा कस्तो छ, अथवा यो हामीले देख्न पाउँछ कि पाउँदैन?
यो चाहिँ अब राज्यसँग कुरो भइरहेछ, हाम्रो प्लान छ। मैले अब पटक पटक भने यसको लागि पूर्वाधार नै चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो। अब हामीले अर्काले बनाएको हलहरूमा चाहिँ अब खेलाएर यसको सम्भावना चाहिँ अब हाम्रो टार्गेट, हाम्रो गोल चाहिँ पुरा हुँदैन। किन भन्दाखेरि अरू खेलभन्दा यसको चाहिँ अलिकति अब विविधता चाहिँ फरक छ। किनभने यो बल चाहिँ अग्लोसम्म चाहिँ अब माथिसम्म जाने, यदि होचो चाहिँ हलहरू छ भने ठोकेर चाहिँ खेल्दा खेल्दा चाहिँ अब डिस्क्वालिफाइड हुने अथवा अर्कोले चाहिँ पोइन्ट पाउने कारणले गर्दाखेरि यसको इन्फ्रास्ट्रक्चर नै हामीले चाहिँ पूर्वाधार नै यही खेलको लागि स्पेसल चाहिँ गरेर त्यो बनायो भने प्रिमियर डिभिजन चाहिँ को लागि सधैँभरि चाहिँ हुने मैले चाहिँ सपना देखेको छु।
अब जस्तै यो भनेपछि यो मल्टी कभर्ड हलमा खेल्न सकिने खेल हो कि होइन त? त्यसो भए
मल्टी कभर हलमा सबै चाहिँ साइज चाहिँ कोर्ट चाहिँ सानो भए तापनि यो बल चाहिँ रिकोसेट भएर चाहिँ अब स्पाइक हान्दाखेरि रिकोसेट भएर चाहिँ अलिकति बाहिर जाने कारणले गर्दाखेरि जस्तो ब्याडमिन्टनको चाहिँ आउटर लाइन हो यसको चाहिँ कोर्टको स्केल, तर स्पाइक हान्दाखेरि बाहिर जाने गर्दाखेरि यसको चाहिँ बाहिरको चाहिँ भाग चाहिँ 3-3 मिटर चाहिँ बाहिर चाहिँ अब हामीले चाहिँ राखेछौँ। यसको चाहिँ नियममा त्यो छ। कारण बाहिर पनि जाने अनि यो हामी रिसिभ गर्न जाँदाखेरि त्यति क्लियरेन्स ठाउँ छ भने लिएर आएर पनि स्पाइक गर्न सक्ने, त्यो कारणले त्यो राखेका छौँ। गर्दाखेरि हल त हाइट छ भने चाहिँ जुनसुकै ठाउँमा पनि हामी खेल्न सक्छौँ।
एउटा जस्तै खेलको विकासका लागि हामीले अहिले जति पनि कुरा गऱ्यौँ होइन, कन्क्लुजनमा चाहिँ पिरामिड चाहिन्छ ग्रास रुटदेखि सिनियर लेभलसम्मको होइन, कहाँ खेलाडी प्रवर्धन गर्ने, कुन खेलाडीलाई संरक्षण गर्ने र कसरी चाहिँ विकास गर्ने भनेर एउटा ठोस एउटा प्रतियोगिताको चाहिँ स्केड्युल पनि चाहिन्छ होइन।
हजुर हजुर हजुर।
हामीले चाहिँ त्यो हिसाबले क्यालेन्डर बनाएर चाहिँ प्रतियोगिता आयोजना गरेका छौँ कि छैनौँ? छौँ भने जिल्ला स्तरदेखि राष्ट्रिय स्तरसम्मका प्रतियोगिताको त्यो पिरामिड कस्तो छ?
त्यही त अब हामीले जिल्ला स्तरमा पनि हामीले क्लबदेखि लिएर स्कुलदेखि लिएर त्यहाँबाट सिलेक्सन हुन्छ। अनि जिल्लाबाट चाहिँ उनीहरू क्लब क्लब स्कुल स्कुलबाट चाहिँ फिल्टर भएर चाहिँ जिल्लामा चाहिँ नोमिनेसन हुन्छ। त्यही टोली फेरि जिल्ला जिल्लाको चाहिँ प्रदेश स्तरमा चाहिँ खेल्छन्। अनि प्रदेशबाट चाहिँ सेलेक्सन भएको जितेकाहरू बल्ल केन्द्रमा आउने हो, राष्ट्रिय स्तरमा आउने हो। अनि यसमा पनि के छ भन्दाखेरि यसमा सस्तै विधाहरू छन्। जस्तो दुई दुईजना खेल्यो भने डबल भन्छ, तिन तिनजना खेल्नेलाई रेगु इभेन्ट भन्छ, चार चारजना खेल्नेलाई क्वाड अथवा क्वाड्रेन्ट इभेन्ट भन्छ। त्यसले गर्दाखेरि र ती तिनजना खेल्नेको चाहिँ म छोटो के अरे विवरण दिन्छु। ती तिनजना खेल्दाखेरि एकजनाले पहिला हातले चाहिँ सेन्टरमा बस्नेले चाहिँ खुट्टामा दिन्छ, उसले सर्भिस गर्छ, खुट्टाले चाहिँ मजासँग सर्भिस गरेर नेट कटाउँछ। त्यसपछि चाहिँ खुट्टै खुट्टाले टाउको खुट्टा इत्यादिले चाहिँ कटाउनु पर्छ। र त्यो तिनजना मध्येमा सेन्टरले त सेन्टरको काम गर्छ, जुनले सुरुमा चाहिँ सर्भिसको लागि चाहिँ हातले दिएको थियो त्यसले चाहिँ खुट्टाले चाहिँ स्पाइक हानेर चाहिँ राम्रोसँग उठाइदिनु पर्छ। उसले राम्रोसँग उठाइदियो भने भलिबलकै चाहिँ रुल जस्तो राम्रोसँग उठायो भने स्पाइक गर्नेले हान्ने के अरे हान्ने हो। त्यसले गर्दाखेरि हामीले छनौट गर्दाखेरि अब सेन्टर गर्नेलाई चाहिँ सेन्टरमा बस्नेले चाहिँ तेकोङ भन्छ, जुन हातले दिनेले चाहिँ फिडर भन्छ।
होइन, मैले सोध्न खोजेको चाहिँ नेपालमा चाहिँ प्रतियोगिताको चाहिँ कतिवटा प्रतियोगिता वार्षिक रूपमा भइरहेको छ र कसरी भइरहेको छ भन्ने मात्रै हो, टेक्निकल कुरा भन्दा पनि।
त्यही त यो कारणले गर्दाखेरि हामीले चाहिँ कुनै पनि प्रतियोगिता गर्दाखेरि एउटा मात्रै इभेन्ट चाहिँ गर्दैन। दुई दुईजना खेल्ने डबल इभेन्ट, तिन तिनजना खेल्ने रेगो इभेन्ट, चारजना खेल्ने क्वाड इभेन्ट, र अहिले चाहिँ मिक्स दुईजना केटा दुईजना केटी क्वाड इभेन्टमा खेल्छन्। त्यसमध्येमा कुनै पनि दुई अथवा तिन इभेन्टलाई चाहिँ गरेर हामी चाहिँ त्यसरी चाहिँ खेलाउँछौँ। यसमा पनि हाम्रो प्रायोरिटी के छ भन्दाखेरि अहिले एसियन के अरे अन्डर 21 इयर्सको चाहिँ अब टुर्नामेन्टहरूको छ फोकस। त्यसले गर्दा हाम्रो चान्सेसहरू विद्यार्थीहरू भएको हुनाले 21 वर्षभन्दा मुनिकोहरूको चाहिँ ठुलो चान्स भएको हुनाले तिनीहरूलाई पनि फोकस गरेछौँ।
वर्षमा कतिवटा जति प्रतियोगिता हुन्छ नेपालभरि त्यो सेपाकताक्रो?
वर्षमा हरेक जिल्ला जिल्लाको चाहिँ हुन्छ एउटा टुर्नामेन्ट, त्यसपछि प्रादेशिक चाहिँ टुर्नामेन्ट हुन्छ, त्यसपछि चाहिँ अब राष्ट्रिय टुर्नामेन्ट चाहिँ केन्द्रले नै होस्ट गरेको हुन्छ। र हामीले एउटा टुर्नामेन्ट चाहिँ सीताराम मास्के सरले चाहिँ यो गेमलाई भित्राएको कारणले गर्दाखेरि उहाँ यसको संस्थापक भएको कारणले गर्दाखेरि सीताराम मास्के स्मृति कप भनेर चाहिँ राख्छौँ। त्यस्तै अर्को चाहिँ यो म पनि सिङ्गापुर पुलिसबाट रिटायर भएको हुनाले सिङ्गापुर पुलिस गोर्खा कप भनेर चाहिँ यो गत वर्ष चाहिँ हामीले प्र्याक्टिस गरायौँ, डेमो देखायौँ। अब आउने वर्षदेखि थोरै धनराशि गरेर अलिकति पैसा धनराशि राखेर चाहिँ त्यो कप चाहिँ आयोजना गरेर चाहिँ गर्ने भनेर हामी चाहिँ फाइनल चाहिँ स्टेजमा पुगिसकेका छौँ। गर्दाखेरि सस्तै इभेन्ट्सहरू चाहिँ हुन्छ।
हस्, धन्यवाद। तपाईँको सुझाव, समय र यो खेलबारे जानकारी प्रवर्धनका हिसाबले पनि कति महत्त्वपूर्ण छ भन्ने कुरा राखिदिनु भयो। यहाँलाई समयका लागि धन्यवाद।
धन्यवाद चाहिँ यहाँलाई पनि मेरो समय उपलब्ध गराएर यो भनेर राखिदिनु भयो, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो सेपाकताक्रो सङ्घका अध्यक्ष नेत्र प्रसाद गुरुङ। हामीले नेपालमा सेपाकताक्रो खेलको विकास, प्रवर्धन, युवाहरूको रुचि, सरकारको ध्यान र यो खेलले अहिलेसम्म जितेका पदकहरूका बारेमा चर्चा गऱ्यौँ र सेपाकताक्रोको चुनौतीका विषयमा पनि बहस गऱ्यौँ।